नीतिगत रूपमा, कानुनी रूपमा धेरै चुनौती भएको हुनाले त्यसलाई धेरै अगाडि लान त सकिएन। तर एउटा राम्रो सुरुवात हामी काठमाडौँ महानगरपालिकामा हुँदा के गरेका थियौँ भने एउटा रचनात्मक विद्यालय भन्ने हामीले कार्यक्रम सुरु गरेका थियौँ। त्यसको लङ टर्म त्यसको गोल भने चाहिँ के थियो भने ग्रास रुटमा चाहिँ स्पोर्ट्स डेभलपमेन्टलाई कसरी जोड्ने भन्ने चाहिँ त्यो हाम्रो योजना थियो।
Extreme Energy Drink.
Grass root भनेको नेपालमा हेर्दाखेरि जहिले पनि विद्यालय छ, किनभने अहिलेको हामीले नेपालको तथ्याङ्क हेर्दाखेरि 98% त्यो उमेर समूहका सबैजना चाहिँ स्कुलमा भर्ना हुनुहुन्छ भनिसकेपछि त्यो सिधै ग्रासरुटसँग जोडिएको छ। अब हामीले स्पोर्ट्सलाई नेपालको अहिलेको हामीले समस्या हेर्दाखेरि एकदमै सानो उमेरबाट ग्रासरुटबाट चाहिँ हामीले खेलाडी उत्पादन गर्न सकिरहेका छैनौँ। अहिले पनि हामीले नेपालको खेलकुद इन्डस्ट्री हेर्ने हो भने धेरै जसो खेलकुदमा चाहिँ नेपाल प्रहरी, नेपाल सेना, एपिएफबाट धेरैजना खेलाडीहरू चाहिँ आएको देखिन्छ। किनभने सरसरी हेर्दा डायट राम्रो छ, ट्रेनिङ राम्रो छ, रेगुलर इन्कम उहाँहरूले पाइराख्नु भएको छ, खेल्नको लागि सजिलो छ। तर त्यसको अर्को चुनौती के भने एपिएफ, नेपाल आर्मी जान त एउटा सर्टेन एउटा उमेर समूहपछि बल्ल जान पाइयो, त्योभन्दा अगाडि त्यही लेभलको डायट ट्रेनिङ पाइरहेको छैन। अहिले 18 वर्ष अथवा निश्चित उमेर समूह पुगेर प्रपर डायट र ट्रेनिङ पाउँदा त त्यो इन्डस्ट्री पुरै त्यो क्षेत्रबाट डोमिनेट छ भने त्यही लेभलको डायट, त्यही लेभलको ट्रेनिङ सानो उमेरबाट गऱ्यो भने त झन् विकास गर्न सजिलो हुन्छ भनेर हामीले खेल क्षेत्रलाई चाहिँ सिधै ग्रास रुटसँग कनेक्ट गरेर सानो उमेरबाट नै डायट र ट्रेनिङ दिएर चाहिँ दीर्घकालीन रूपमा हेरेर, एकदम सर्ट टर्ममा होइन, एकदमै लङ टर्ममा हेरेर चाहिँ खेलाडीहरू विकास कसरी गर्न सकिन्छ, हाम्रो लङ टर्म गोल चाहिँ त्यो हुन्छ। खेल क्षेत्रलाई चाहिँ एकदमै लङ टर्ममा कसरी विकास गर्न सकिन्छ त्यसमा पनि ध्यान दिउँ र सिधै खेल क्षेत्रलाई शिक्षामा पनि कसरी जोडौँ भन्ने, जस्तो खेल क्षेत्रले सिकाउने कुराहरू अहिलेको हामीले नेपाली युवाहरूमा चाहिँ युवा शिक्षा र खेलकुदलाई चाहिँ अब युवाहरूमा देखेको अहिले विभिन्न मेन्टल प्रब्लमहरू हामीले देखिरहेको छौँ, जुन चाहिँ एजुकेसन लेभलबाट पनि आउँछ। खेलले चाहिँ जित्न सिकाउँछ र हार्न पनि सिकाउँछ। अहिले हाम्रो युवाहरूमा, विद्यार्थीहरूमा त्यो हार्न सक्ने, त्यो हारलाई कसरी स्वीकार गर्ने, त्यो हारलाई कसरी एक्सेप्ट गर्ने त्यो सिक्ने क्षमता नै छैन। तर त्यो चाहिँ खेलले यस्तो राम्रोसँग सिकाइरहेको हुन्छ सबैलाई। जित्दाखेरि कस्तो व्यवहार गर्ने, हार्दाखेरि कसरी त्यसलाई एक्सेप्ट गर्नेदेखि लिएर मानसिक स्वास्थ्य, शारीरिक स्वास्थ्य सबैले चाहिँ डिरेक्टली विद्यार्थीलाई, युवाहरूलाई असर गर्ने भएको हुनाले पनि सबैलाई समग्रमा एउटै रूपमा हेरेर र छुट्टा छुट्टै रूपमा पनि हेरेर दुवै तरिकाबाट चाहिँ अगाडि बढाउन जरुरी छ। सबैजनाको साथ सहयोगको हामी सबैले अपेक्षा गरेका छौँ। सबैजना एउटा टिम भएर काम गरौँ। यो क्षेत्रलाई दीर्घकालीन रूपमा कसरी विकास गर्न सकिन्छ त्यसमा यो बोर्डको अध्यक्षको नाताले अथवा एउटा लमेकर प्रतिनिधि सभाको सदस्यको नाताले अथवा मन्त्री परिषदको सदस्य मन्त्रीको हिसाबले जेले पनि म एउटा टिम मेम्बर मात्रको हिसाबले आफूलाई देख्छु। तपाईँहरू सबैजना एउटा टिम मेम्बर हुनुहुन्छ। एउटा टिम बनेर यो क्षेत्रलाई चाहिँ दीर्घकालीन रूपमा विकास गरौँ। सबैजनालाई हार्दिक धन्यवाद।